अमेरिकी ड्रोन आक्रमणमा इरानी जनरल कासिम सुलेमानीको ज्यान गएसँगै के अब फेरि तेस्रो विश्वयुद्ध होला भन्ने जुन आशंका गरिएको थियो त्यो टरेको छ। बदलामा इरानले गरेको मिसाइल हमला होस् वा त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सम्बोधन, सबैको निष्कर्ष तत्कालका लागि भयानक युद्ध टरेको नै हो। त्यसो त युद्ध यतिबेला इरानको राष्ट्रिय स्वार्थमा नभएको बताइन्छ र यदि युद्ध भइहाल्यो भने पनि आजको दिनमा हात हतियारको दृष्टिकोणबाट अमेरिका नै अघि देखिन्छ। स्थल सेना होस् वा जल वा वायु सेना नै किन नहोस्, हरेक क्षेत्रमा अमेरिका नै अगाडि छ। अमेरिका र इरान बीच युद्ध गर्न सक्ने क्षमता यस प्रकार रहेको छ। अमेरिकासँग जम्मा आर्मी 21,46,000 छन् भने इरानसँग 8,90,000। सक्रिय आर्मी अमेरिकासँग 12,86,000 छन् भने इरानसँग 5,50,000। कम्ब्याट ट्याङ्क अमेरिकासँग 7,321 छन् भने इरानसँग 2,531। फाइटिङ भेहिकल अमेरिकासँग 41,760 छन् भने इरानसँग 3,521। मिलिटरी पुलिस भेहिकल अमेरिकासँग 12,424 छन् भने इरानसँग 1,722। आर्टिलरी अमेरिकासँग 1,322 छन् भने इरानसँग 621। रकेट प्रोजेक्टर अमेरिकासँग 1,197 छन् भने इरानसँग 356। अमेरिकासँग जम्मा एयरक्राफ्ट 13,564 छन् भने इरानसँग 541। फाइटर एयरक्राफ्ट अमेरिकासँग 2,592 छन्, इरानसँग 178। एट्याक एयरक्राफ्ट अमेरिकासँग 2,993 छन् भने इरानसँग 206। ट्रान्सपोर्ट एयरक्राफ्ट अमेरिकासँग 1,245 छन् भने इरानसँग 89। त्यस्तै गरी एयरक्राफ्ट क्यारियर अमेरिकासँग 10वटा छन् भने इरानसँग 0 र सबमरिन अमेरिकासँग 71वटा छन् भने इरानसँग 40। पेट्रोल भेसल अमेरिकासँग 17वटा छन् भने इरानसँग 88। माइन वारफेयर अमेरिकासँग 11 र इरानसँग 3। त्यस्तै गरी न्युक्लियर वा आणविक हतियार अमेरिकासँग 4,018वटा छन् भने इरानसँग 0। हो, अमेरिकासँग हतियारको भण्डारण बढी भएकै कारण ऊ विश्वका जुनसुकै क्षेत्रमा पनि अस्थिरता निम्त्याउन लागि नै रहन्छ। त्यसो त अमेरिका इरानलाई कुनै पनि शर्तमा आणविक राष्ट्र बन्न दिने पक्षमा छैन र उसले इरानलाई कमजोर बनाउनकै लागि यतिबेला कडा आर्थिक नाकाबन्दी पनि लगाएको छ। हुन त अमेरिकाले अफगानिस्तानमा आक्रमण गर्दा होस् वा इराकमा, आजको दिनमा उसलाई नै ती युद्ध निल्नु न ओकल्नु भइरहेको छ। अमेरिकाले इराकमा सद्दाम हुसेन सत्ता विरुद्ध आक्रमण गर्दा आम नरसंहार गर्न सक्ने हतियार सद्दाम हुसेनसँग रहेको र तिनै हतियारबाट विश्वलाई बचाउन आक्रमण गरेको बताए पनि सद्दामको मृत्युपछि त्यस्तो देखिएन। उता अफगानिस्तानमा अमेरिकी सेना पठाउँदा पनि तालिबानलाई सक्ने उसको लक्ष्य थियो र अलकायदा विरुद्धको आक्रमण भन्दै ऊ अफगानिस्तान छिरेको थियो। कुनै समय अफगानिस्तानबाट सोभियत सङ्घलाई भगाउनको लागि अलकायदाका तत्कालीन नाइके ओसामा बिन लादेनलाई सहयोग गरिरहेको अमेरिका पछिल्लो समय उनै ओसामा बिन लादेनको खोजी गर्न अफगानिस्तान छिरे पनि यति बेला अफगानिस्तानकै युद्धको कारण ऊ तालिबानसँगको वार्ताको पर्खाइमा छ। त्यसकारण सधैँ युद्ध उन्मादमा रहने अमेरिकाले कासिम सुलेमानीको हत्या गर्नुमा ट्रम्पको राष्ट्रवादी छविलाई मजबुत गर्नु र आफूमाथि लागेको महाअभियोगको आरोपको बहसबाट ध्यान भड्काउन गरिएको भन्ने अमेरिकीहरू पनि छन्। वाक युद्धको लागि जे भने पनि व्यवहारमा तत्कालको लागि दुवै देश युद्धभन्दा वार्ताबाट नै अगाडि बढ्ने देखिएको छ, जुन मध्यपूर्वको शान्तिका लागि निकै राम्रो हो र नेपालबाट आउने आधाभन्दा बढी रेमिट्यान्स पनि त्यही क्षेत्रबाट आउने भएको कारण मध्यपूर्वको स्थिरता र शान्ति नेपालको हितमा छ। आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।